रिलिफ फन्ड चाहिँ कहाँ गयो? सिन्टेक्समा, सिन्टेक्समा। करोडौँ पैसा कहाँ गयो? सिन्टेक्समा, सिन्टेक्समा। बुढी ठुलो भएकै हो, भएकै हो, भएकै हो। गरिबको पैसा खाएकै हो, खाएकै हो, खाएकै हो। बुढी ठुलो भएकै हो, भएकै हो, भएकै हो। गरिबको पैसा खाएकै हो, खाएकै हो, खाएकै हो। बताउन हामी दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। बताउन हामी दिँदैनौँ, दिँदैनौँ।
दार्जिलिङ में हिल यूनिवर्सिटी बना, शिक्षा के क्षेत्र में आगे चल रहा है पहाड़, विकास के क्षेत्र में आगे चल रहा है पहाड़। अदुवा बारी, अलैँची बारी जति पनि छ त्यसको जिम्मेवारी तपाईँहरू कागजपत्र बनाउने जिम्मेवारी म लिन्छु। अदुवा बारी, अलैँची बारी जति पनि छ त्यसको जिम्मेवारी तपाईँहरू कागजपत्र बनाउने जिम्मेवारी म लिन्छु। तर हाम्रो हातमा हो, हाम्रो बाउ बाजेको जमिन हो नि, हामीलाई कसले पनि उखालेर लान सक्दैन, उखालेर लान्छ कसले भनेको छैन। तर त्यसको डकुमेन्ट छैन, त्यसको कागजपत्र छैन भनेर सरकारलाई बुझाएर सरकारले बुझेर हाम्रो जब कागजपत्र थाप्ने दिन आइसक्यो। सो म बुझ्नु चाहदिनँ विरोध गरेको हो कि अब विरोध गर्ने एउटा बिमारी हो। तर म आज तपाईँलाई यहाँबाट म सबै कमानवासीलाई हेर्नुहोस्, म बाचा पनि गर्छु कि तपाईँहरूको जति पनि जमिन छ नि तपाईँहरू गर्दै गरेको तपाईँहरूको हातबाट कहिले फुस्किँदैन पनि, अनि त्यसको पनि तपाईँहरूलाई म पट्टा दिलाउँछु। तर म आज तपाईँहरूलाई यहाँबाट म सबै कमानवासीलाई हेर्नुहोस्, म बाचा पनि गर्छु कि तपाईँहरूको जति पनि जमिन छ नि तपाईँहरू गर्दै गरेको तपाईँहरूको हातबाट कहिले फुस्किँदैन पनि, अनि त्यसको पनि तपाईँहरूलाई म पट्टा दिलाउँछु। तपाईँहरूलाई आज विरोध गर्नु सजिलो त, विरोध गर्नु त बिमारी जस्तो भइसक्यो पहाडमा। विरोध गर्नु सबले सजिलो, जो जसले विरोध गर्यो उसले त्यो विरोध गर्नेले पहाडको लागि देखाउनु आजसम्म उहाँहरूले ल्याएको उपलब्धि। हामी यहाँ खोट देखाउने एउटा टिम गिरोह छ, गिरोह छ पहाडमा, उनीहरूको कामै खोट देखाउने हो। यही कारण चाहिँ पहाड पछाडि भएको हो। अनि एउटा कुरो मैले जहाँबाट थाहा पाएँ, मालिक वर्गले एउटा एजेन्सी फिट गर्ने प्रयास गरिरहेको छ ठाउँ ठाउँमा। किन मालिक वर्गलाई चाहिँ यो पट्टा दिँदा चाहिँ ठुलो नोक्सान पर्छ, कमानवासीको इकोनोमिक कन्डिसन हाम्रो कमानको मान्छेहरूको बसोबासहरूको धेरै माथि भएर जान्छ, अनि कमानमा काम गर्ने मान्छे कम्ती हुन्छ भनेर मालिक वर्गले पैसा दिएर ठाउँ ठाउँमा एजेन्सी रेडी गर्दैछ कि गाउँ गाउँमा गएर चम्काउ भड्काउ अनि यो पट्टा नपाओस् भन्ने एउटा ट्रेन रेडी गर्दैछ।
उनीहरूको काम नै खोट देखाउने हो। त्यही भएर त अहिलेसम्म पहाड अगाडि बढ्नु नसकेको, पछौटिएको त। हजुरको कार्यकाल शासनमा पहाडले के के उपलब्धि गर्यो त, के के पायो त, नयाँ नयाँ अचिभमेन्टहरू के के गर्यो त? कोभिड रिलिफ फन्ड अहिलेसम्म वितरण भएको छैन। चियापत्ती बगानको हरेक श्रमिक समुदाय आमा बाबाहरूले हरेक वर्ष चाडपर्वमा यहाँनिर दुःख पाउँछ, यहाँनिर बोनस पाउँदैन, बोनसको निम्ति पनि आधा छाक आधा छाक गरेर दिने कतिवटा प्रक्रिया चालचलनहरू होइन। अनि यहाँनिर दुनियाँभरको भ्रष्टाचार, धाँधली, सानसानो स्किमहरूतिर पनि यहाँनिर मान्छे कटमनीहरू लिने दुनियाँभरको कुरो हुँदैछ। यही उपलब्धि रह्यो नि त होइन, अगाडि बढेको हजुरको कार्यकाल शासनमा। रह्यो कुरो यहाँनिर मालिक पक्षले दुनियाँभरको मान्छेलाई पैसा दिएर अगाडि बढाउँदैछ भन्ने कुरोमा चाहिँ मालिक पक्ष भनेर चाहिँ त्यसलाई भन्नु हुँदैन। He is only lease holder, किरायदार हो, उनीहरू किरायमा आएको हो र उसलाई चाहिँ यहाँनिर यहाँको पर्जापट्टा पाउँदाखेरि उसलाई बेनिफिट अबेनिफिट यसमा चाहिँ केही कुरै छैन, कुरा कण्ठै छैन नि। बाउको सम्पत्ति छोराले पाउनुपर्छ पो भनेको हो त यतानिर त। अनि त्यो किरायदारलाई त त्यो बाउको सम्पत्ति छोराले लाँदा किरायदारलाई फरक चाहिँ के पर्यो? पहाडको भूमि हाम्रो हो, हामीले यो सबै भूमिको चाहिँ हामीले चाहिँ कागजपत्र पाउनुपर्छ भनेको त। अनि यसमा चाहिँ त्यो बिचको किरायदार त्यो लिज होल्डरलाई चाहिँ के को आपत्ति? ऊ त कसरी चाहिँ मालिक भयो? मालिक त हुँदै होइन नि। अब हजुरहरू जस्तो व्यक्तिले नै मालिक भनेर सम्बोधन गरिसकेपछि चाहिँ यहाँनिर कुरा स्पष्ट बुझिन्छ क्या, को चाहिँ आफ्नो हितैषी रहेछ अनि को चाहिँ होइन रहेछ भनेर।
म यो अहिले पर्जापट्टाको विषयमा धेरै ठाउँमा मैले नेगेटिभ स्टेटमेन्टहरू देखिरहेको छु, विरोधहरू पनि ठाउँ ठाउँमा भइरहेको देखिरहेको छु। तर अब विरोध गर्नु भन्दाखेरि विकल्पपट्टि हामी जानुपर्छ। विरोध गर्नु त सजिलो छ, तर विकल्प के हो त्यो कसले पनि भन्दैन, देखाउँदैन पनि। विरोध गर्नु सजिलो छ, तर विरोध भन्दा पनि विकल्पपट्टि हामी लाग्नुपर्छ। अनि जुलाईको बेलामा म जब क्यालकाटा गएर चिफ मिनिस्टरसँग, चिफ सेक्रेटरीसँग भेट भएर उहाँले मलाई कमिटमेन्ट दिएर, त्यति बेला क्याबिनेटबाट अप्रुभल भएको थिएन, तर कमिटमेन्ट दिँदाखेरि मलाई बाहिर आएर मैले पब्लिकमा जनाएँ कि अब हाम्रो कमानवासीले जुन वर्षौँदेखिको आफ्नो जमिनको कागजपत्र पाउँछ भन्दाखेरि मैले अनाउन्स गरिसकेपछि त्यसको 3 महिना बाद क्याबिनेटबाट अप्रुभल भएर नोटिफिकेसन निक्ल्यो। र त्यसको अगाडि पनि कतिवटा क्लोज टी गार्डनमा पट्टा बाँडियो, किनभने क्लोज टी गार्डनमा मालिकको एनओसी लिनु पर्दैन थियो, तर क्याबिनेटको अप्रुभल थिएन। तर त्यो बेला गभर्मेन्टको ल्यान्ड काउन्टरमा हुँदा उहाँहरूले उहाँहरूको आफ्नो पट्टा पायो। तर त्योभन्दा पनि अगाडि यो पट्टा घडेरी पट्टा चुनबटीको 2 नम्बर गाउँमा त्यो 2013मै पाइसकेको थियो, जो रोहित सर एमएलए हुँदाखेरि, हाम्रो भूमि समिति नहुँदाखेरि गोपाल लामा सरको टाइममा यो पट्टा पाएर उहाँहरूले अहिले इन्सुरेन्सको लोन पाइरहेको छ, इन्सुरेन्सको फेसिलिटी पाइरहेको, सबै कुरो पाइरहेको छ। तर हाम्रो हातमा हो, हाम्रो बाउ बाजेको जमिन हो नि, हामीलाई कसले पनि उखालेर लान सक्दैन, उखालेर लान्छ कसले भनेको छैन। तर त्यसको डकुमेन्ट छैन, त्यसको कागजपत्र छैन भनेर सरकारलाई बुझाएर सरकारले बुझेर हाम्रो जब कागजपत्र थाप्ने दिन आइसक्यो। सो म बुझ्नु चाहदिनँ विरोध गरेको हो कि अब विरोध गर्ने एउटा बिमारी हो,
रिलिफ फन्ड चाहिँ कहाँ गयो? सिन्टेक्समा, सिन्टेक्समा। करोड पैसा कहाँ गयो? सिन्टेक्समा, सिन्टेक्समा। बुढी ठुलो भएकै हो, भएकै हो, भएकै हो। गरिबको पैसा खाएकै हो, खाएकै हो, खाएकै हो। बुढी ठुलो भएकै हो, भएकै हो, भएकै हो। गरिबको पैसा खाएकै हो, खाएकै हो, खाएकै हो। बचाउन हामी दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। बचाउन हामी दिँदैनौँ, दिँदैनौँ।
त्यो मैले बुझ्नै सकेको छुइनँ। बुझेर विरोध गरेको कि नबुझी विरोध गरेको? विरोध त एउटा सल्युसन होइन नि, विरोध होइन, विकल्पको कुरा गर न।
विरोध होइन, विकल्प खोज्नुपर्छ भन्ने व्यक्ति विशेषले साँच्चीकै अखण्ड पहाड समतल गोर्खा भूभागको जनता जनार्दन एवं युवा जमात, विद्यार्थी जमातहरूको मन जितेर साथ समर्थन खोज्छ भने चाहिँ पहाड समतल गोर्खा भूभाग आज लत्किएर मरेर भाताभुङ्गै हुँदै गरेको अवस्था व्यवस्था प्रणालीमा लु त बोलिदेऊ त, यत्रो यत्रो उठेको त्यो कोभिड रिलिफ फन्डहरू लु त वितरण गरिदेऊ त। हरेक चाडपर्वमा चिया श्रमिक बगान आमा बाबाहरूले तिम्रो अगाडि आएर गिडगिडाउनु पर्ने, तिम्रो पार्टी झन्डाको समर्थकहरूले उनीहरूलाई दिएको यातनाहरूदेखिको मुक्त देऊ त, सक्छौ?
विरोध गर्नेले विकल्प देऊ न त लु। हामीले 5 डेसिमल पट्टा गभर्मेन्टको क्याबिनेट नोटिफिकेसन निकाल्थ्यो, त्यसको विरोध गर्छौ भने विरोधको विकल्प देऊ न त तिमीहरूले। बल्ल बल्ल गभर्मेन्टलाई बुझाएर एउटा ठुलो चिज पहाडले हासिल गरेको छ। हाम्रो बाउबाजेको जमिन राजु विष्ट एमपीले भन्छ हाम्रै जमिन हो, कसले निकाल्नु सक्छ भन्छ, कसले निकाल्नु सक्छ भनेको छैन नि मैले। तर त्यसको डकुमेन्ट दिनु पऱ्यो नि त। विरोध त हेर्नुहोस् आएकोदेखि विरोध गरेको गरेको गरेको, तर विकल्प देऊ न, विकल्प खोइ। पानीको काम ल्यायो, पानीको काममा विरोध गर्छ। विरोध गर्नु सजिलो छ, विरोध होइन विकल्प गर्नु बिर्सेको, विकल्प दियो, पहाडलाई विकल्प चाहिन्छ। र गोर्खाल्यान्ड भनेर भोट माग्यो र विकल्प पिपिएस भन्यो, त्यो विकल्प पनि खोइ अहिलेसम्म आएको। र विकल्पपट्टि हामी लाग्नुपर्छ। हेर्नु, विरोध भन्ने कुरो त्यो विरोधले नै पहाड अहिलेसम्म सकेको हो नि त। तर म आज तपाईँहरूलाई यहाँबाट म सबै कमानवासीलाई हेर्नुहोस्, म बाचा पनि गर्छु कि तपाईँहरूको जति पनि जमिन छ नि तपाईँहरू गर्दै गरेको तपाईँहरूको हातबाट कहिले फुस्किँदैन पनि, अनि त्यसको पनि तपाईँहरूलाई म पट्टा दिलाउँछु। तपाईँहरूलाई आज यो प्रेस माध्यमबाट भन्छु म, 5 डेसिमल पट्टा जो जसले हाम्रो पहिला यो 2 नम्बर चुनबट्टीमा थापिसक्यो, उनीहरूको एग्रिकल्चर, उनीहरूको जो जमिन थियो एग्रिकल्चर पट्टाको सर्वे सुरु भयो। जस्तै धोद्रेमा हिजो अस्ति 5 डेसिमल जति हामीले घरेटी पट्टा बाँडिसक्यौँ, उनीहरूको एग्रिकल्चर पट्टाको सर्वे भइसक्यो। अब उनीहरूले एग्रिकल्चर पट्टा पनि म दिलाइ छोड्छु, किन पुबुङ कमान तपाईँहरू जानुहोस्, पुबुङ कमानको आलुबारीमा त्यहाँनिर प्रत्येक जति उनीहरूको जमिन थियो 5 एकर, 6 एकर, 3 एकर, आजभन्दा 5 महिना अगाडि, 4 महिनाबाट अगाडि मात्रै उहाँहरूलाई हामीले उहाँहरूको खतिवनसँगै रेजिस्ट्रेसन म्युटेसन खतिवन भएको पट्टा उहाँहरूलाई दिलाइदिउँ। तर हामी त गरेको कुरा धेरै हल्ला गर्दैनौँ नि त। तर यहाँ त हाम्रो मान्छेलाई मिसगाइड गर्ने, मिसलिड गर्ने, कमान मान्छेलाई पर्सिप्सन, उनीहरूको नेगेटिभ पर्सिप्सन बनाउने र पाउँदै गरेको गुमाउनेपट्टि लाँदैछ यहाँनिर। हेर्नुहोस्, यो पट्टा पाउनु भनेको पहाडको लागि ठुलो ऐतिहासिक कुरा हो। अनि गभर्मेन्टले सजिलो गभर्मेन्ट ल्यान्ड दिँदैन कहिले पनि। जतिसुकै हामी हो, हाम्रो बाउदेखि बाजेदेखि सबैदेखि बसेको हो नि त, हामीलाई पनि थाहा छ त्यो कुरो। अनि कसरी पनि निकाल्दैन, निकाल्छ भनेको छैन नि हामीले। अनि यो कुरा हामी यति साह्रो मिसगाइड गर्छ कि त्यो जमिनमा आएर बङ्गाली पो लाग्छ अहिले।
नयाँ सोच नयाँ विचारको यो परिवर्तनको लहर कालिम्पोङ डिस्ट्रिक्ट अस्पतालमा यो नयाँ नर्स ट्रेनिङ चलिरहेको छ। करिबन 90 जनामा प्रायः सबैजना नै मधेसको बहिनीहरू, केटीहरू यहाँ ट्रेनिङ गर्न लागिरहेको छ। अब केही महिनाभित्रमा कालिम्पोङको जम्मै अस्पतालमा यी नयाँ हाम्रो मधेसको ट्रेनिङ गर्ने नयाँ विचारको, नयाँ सोचको नर्सहरू हामी भेटाउनेछौँ। परिवर्तनको लहर।
भन्नेमा एउटा हुन्छ नि त तरिका, चम्काउने प्रभोक गर्नुपट्टि फाइदा होइन नि। मैले त विरोध गर्नु सजिलो त, विरोध गर्नु त बिमारी जस्तो भइसक्यो पहाडमा। विरोध गर्नु सबले सजिलो, जो जसले विरोध गर्यो उसले त्यो विरोध गर्नेले पहाडको लागि देखाउनु आजसम्म उहाँहरूले ल्याएको उपलब्धि। हामीले त उहाँहरूले गरेको उपलब्धिमा जहिले पनि धन्यवादी छौँ। उहाँहरूले गरेको पहाडलाई दिएको, उहाँ जुन जुन चिजहरू गरिदिन्छ उहाँहरूको लागि हामी धन्यवादी छौँ नि त। तर यो होइन कि विरोध गर्नु त बिमारी भइसक्यो पहाडमा त। र हामीले जुन जुन एचिभमेन्ट ल्याउँदैछ, अब हेर रिक्रुटमेन्ट बडीको कुरा गर्दा रिक्रुटमेन्ट बडी पनि अब हामीले पाँचौँ पाउँछौँ, त्यहाँबाट इम्प्लोइमेन्ट पाउँछ हाम्रो नोकरीले, त्यसको पनि खोट देखाउँछ। हेर्नुहोस्, मैले आजै भन्दैछु तपाईँहरूलाई, यहाँ खोट देखाउने एउटा टिम छ, गिरोह छ पहाडमा, उनीहरूको कामै खोट देखाउने हो। यही कारण चाहिँ पहाड पछाडि भएको हो। अनि एउटा कुरो मैले जहाँबाट थाहा पाएँ, मालिकवर्गले एउटा एजेन्सी फिट गर्ने प्रयास गरिरहेको छ ठाउँ ठाउँमा। किन मालिकवर्गलाई चाहिँ यो पट्टा दिँदा चाहिँ ठुलो नोक्सान पर्छ, कमानवासीको इकोनोमिक कन्डिसन हाम्रो कमानको मान्छेहरूको बसोबासहरूको धेरै माथि भएर जान्छ, अनि कमानमा काम गर्ने मान्छे कम्ती हुन्छ भनेर मालिकवर्गले पैसा दिएर ठाउँ ठाउँमा एजेन्सी रेडी गर्दैछ कि गाउँ गाउँमा गएर चम्काउ भड्काउ अनि यो पट्टा नपाओस् भन्ने एउटा ट्रेन्ड रेडी गर्दैछ। योबाट हाम्रो कमानको आमाबाबाहरू होसियार बस्नुहोस्। हेर्नुहोस्, तपाईँहरू सचेत हुनुहोस्, बुझ्नुहोस्। यो चिज एकपल्ट क्यान्सल भयो भने, हामी बेसी विरोध गरेको चिज क्यान्सल भयो भने हामीले धेरै कुरा ठुलो कुरो गुमाउँछौँ अनि गुमाएको कुरा कहिले पनि पाउँदैन। जसरी डिजिजीको टाइममा स्कुल सर्भिस कमिसन हामीले गुमाइपठायौँ, त्यसलाई फर्काउनु कस्तो गाह्रो परेको छ, अहिलेसम्म फर्केको छैन। त्यस्तै सिन्कोना प्लान्टेसनमा हाम्रो सबै कुरो वेजेस सिस्टम सबै ठिक भएर जाँदै थियो र त्यस्तै कतिजनाहरूले विरोध गर्दाखेरि कोर्ट केस भएर, जलढाकाबाट विरोध भएर कोर्ट केस भएर त्यो सिस्टमै कलास भएर बसेर छ, अहिलेसम्म सिस्टम फर्काउनु सकेको छैन हामीले। हेर्नुहोस्, र बल्ल बल्ल ममता ब्यानर्जीको गभर्मेन्टमा हुँदाखेरि यो चिज क्याबिनेटमा अप्रुभल दिएको छ, नोटिफिकेसन निक्लेको छ। त्यो क्याबिनेट र नोटिफिकेसन निक्लेको कारण चाहिँ कमानको मालिकहरूले चाहिँ अब एनओसी चाहिँदैन, एनओसी बिनै उहाँहरूले रिज्युम गरेर हाम्रो बसोबासो गरेकोहरूलाई पट्टा दिनु सक्छ भन्ने एउटा प्रावधान। नभए मालिकहरूले यो पट्टाको लागि कुनै मालिकले पनि एनओसी दिन अहिलेसम्म राजी भएको छैन। हेर्नुहोस्, अहिले पनि अब्जेक्सन गर्दैछ, कति मालिकहरू पट्टाको विरोधमा केस पनि गर्दैछ। र यो कुरो बुझ्नुपर्छ तपाईँहरू। आज प्रेस माध्यममा जति पनि कमानवासी हो, मेरो बाबा आमा दाजुभाइ दिदीबहिनीलाई भनौँ, यो चिज तपाईँहरूको हातबाट एकपल्ट उम्केर गयो भने सधैँभरिको लागि उम्किन्छ र उम्काउने र चम्काउने गिरोह पुरा निक्लिँदैछ। त्यो चाहिँ कमानको मालिकहरूले रेडी गर्दैछ यो ग्रुपलाई, त्यो गिरोहहरूलाई। हेर्नु, तपाईँलाई मिसगाइड गर्दैछ, मिसलिड गर्दैछ, मिसगाइड र मिसलिड नपर्नुहोस्। हेर्नुहोस्, तपाईँ विरोध गर्नु मात्रै सिकाउँदैछ, विरोध गर्नेहरूलाई उहाँहरूलाई प्रश्न गर्नुहोस् कि यसको विकल्प तिमीहरूले के ल्याइदिन्छौ, यसको विकल्प ल्याइदेऊ, त्यहाँबाट यसको विकल्प जस्तै अहिले जिटिए छ नि हाम्रोमा, राजु विष्टज्यूले कसम खाएको छ गोर्खाल्यान्ड ल्याउँछु भनेर, त्यो गोर्खाल्यान्ड ल्याइदियो भने त जिटिए हराइहाल्छ नि त। विकल्प गर न, जिटिएको किन विरोध गर्छौ? विरोध गर्नु जसले पनि जान्छ सर, विरोध होइन, हामीलाई विकल्प चाहिएको छ। विरोध
अखण्ड पहाड समतल गोर्खा भूभागले विरोध गरेको कारण तिम्रो विकल्पलाई देखेर हो नि। दुनियाँभरको तलबाट नर्सहरू बङ्गाली बिहारी समुदायहरूको आउँछ पहाडमा, यहाँका बसेका दाजुभाइ दिदीबहिनीहरू पलायन हुनुपर्छ। हिजो अस्ति मात्रै होइन र कालिम्पोङमा त्यहाँनिर 32वटा सिटमा 31वटा चाहिँ बाहिरबाट आएको, त्यो कसको विकल्प हो? तिम्रो विकल्पले हामीहरूलाई उलुक उलुक आएर त यहाँको हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशिनु परदेशिनु बाध्य बनेको हो। अनि त्यहाँ गएर पनि त मरिरहेछ त लतरम्मै तरिकाले। हिजो अस्ति मात्रै यहाँनिर दिल्लीमा दुईजना दिदीबहिनीको यहाँनिर मर्डर भएन, एउटा मगरजुङको र एउटा मिरिकको। त्यो केस अहिले पनि के भयो, कसो भयो, कहाँ पुग्यो, यसो त कुरो कण्ठै छैन। चिठी लेख्नेमा त विगतमा तिमी पनि थियौ होइन र त्यो घटनाक्रममा? आज त्यो घटनाक्रमको के भयो, कसो भयो, कुरा कण्ठ छ? तिम्रो विकल्प उलुक उलुक लागिसकेको छ। राजनीति गर तिमीहरू, हामीलाई भन्नु लिनु छैन, तर राजनीतिले हाम्रो मान्छेलाई बचाउनु पर्यो, भूभागलाई जोग्याउनु पर्यो, भाषालाई पनि मौर्याउनु पर्यो। आज भाषा कुन अवस्था व्यवस्था प्रणालीमा आज ढुकढुकीसँग जिर्निएर मर्दैछ।
जसले पनि गर्दछ नि, विरोध होइन, विकल्प चाहिएको छ। र कमानवासीहरूलाई म यहाँबाट निश्चिन्त म तपाईँहरूलाई म जिम्मेवारीसित भन्छु, तपाईँहरूको जति छ जमिन, तपाईँहरू जति अहिलेसम्म खेतीपाती, अदुवा बारी, अलैँची बारी, जति पनि छ त्यसको जिम्मेवारी तपाईँहरू कागजपत्र बनाउने जिम्मेवारी म लिन्छु। हेर्नुहोस्, अनि जुन तपाईँहरूको
बधाई छ है पछाडिबाट थपडी मार्ने धतिङ्गारे चिप्लेकारी चेला चपटे खपटेहरूलाई पनि थपडी मारि नै रहनुपर्छ, नत्र आफ्नो दोकान बन्द हुन्छ। थपडी मार्नुपर्छ है दह्रोसँगले, अझै दह्रोसँगले।
पट्टा तपाईँहरूको पाउँदैछ, त्यो होमस्टेड पट्टा तपाईँहरूले गएर चुनमाटी 2 नम्बर बासीलाई सोध्नुहोस्, उनीहरूले इन्सुरेन्सको लोन पाएको छ, सबै कुरोको फेसिलिटी पाएको छ। र उहाँहरूले आजदेखि उहाँहरूको अब सर्वे सुरु हुँदैछ। हिजो अस्ति होमस्टेड पट्टा जुन यो कलेज भ्यालीमा हामीले होमस्टेड पट्टा सबैलाई बाँड्यौँ, उनीहरूको म्युटेसन पनि भयो, खतियान पनि भयो र उहाँहरूको फेरि एग्रिकल्चर पट्टाको लागि सर्वे सुरु भइसक्यो। त्यो एग्रिकल्चर पट्टा पनि उहाँलाई जति जति हाम्रो बाबुबाजेले देखि जन हामीले रोकेर आएको जमिन खेती उहाँहरूको त्यो खतियान त्यो एग्रिकल्चर पट्टा पनि हामीले दिलाउँछौँ। हेर्नुहोस्, अब मैले भन्दा हामी जिम्मेवारी लिन्छौँ, हामी दिलाउँछौँ भन्दैछु त, र कसैले जिम्मेवारी लिएन त विरोध गर्दैछौ भने कि हामीसँग आउन त, सँगै बसेर सरकारलाई बुझाउँ। अरे यो मैले मेरो घरको पट्टा मागेको होइन नि, मेरो जमिन। हाम्रो खरसाङ टाउनको, दार्जिलिङ टाउनको बजारमा पनि हेर्नुहोस्, हामी 80% बजारको म्युनिसिपालिटी एरियामा पट्टा नभएको जमिन छ, म्युनिसिपालिटी जमिन। म आफै स्वयंको छैन, मैले भन्दैछु त, हामी आफै प्रोसेस गर्दैछु। मैले यही पट्टाको लागि सबै मिरिकमा दिन्छु त, बजारमा चाहिँ लिज आउट गर्छ भन्छ। मिरिकमा जुन प्रोसेस गभर्मेन्टले दियो, उहाँहरूले अहिले आफ्नो होटलमा आफ्नो एनओसी प्रकार गरिरहेको छ। अहिले कमानवासीले नि सानो सानो कुराको लागि म्यानेजरमा ठक्कर खानुपर्छ एनओसी लिनुको लागि। कमानमा क्लबको रेजिस्ट्रेसनको लागि अहिलेसम्म क्लबको रेजिस्ट्रेसन बन्द भइसक्यो, किनभने डकुमेन्ट्स अनलाइन हाल्नुपर्छ, डकुमेन्ट्स छैन। कमानवासीले सानो सानो कुरा जमिन जुनै कुरामा अहिले गभर्मेन्टको प्रक्रियामा घरको कागजपत्र माग्दैछ अनलाइन प्रोसेसमा, तर कागजपत्र छैन। हेर्नुहोस्, त्यस्तो स्थितिमा हामी छौँ र त्यस्तो स्थितिबाट निकाल्नुको लागि हामीले जुन कमिट गरेको थियौँ त्यो कमिट अनुसार हामीले फुलफिल गरिसकेपछि यहाँबाट फेरि एउटा चम्काउने र उच्काउने प्रथा छ र त्यो प्रथालाई हामीले त्याग्नुपर्छ। हेर्नुहोस्, विरोध जसले पनि विरोध गर्दैछ उहाँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँलाई विरोध होइन विकल्पपट्टि जानुहोस्। हामीले होमस्टेड ल्यायो भने तपाईँहरू एग्रिकल्चर पट्टा ल्याउनुहोस्, हामी welcome गर्छौँ नि त। तर मैले उहाँहरूले त हेर्नुहोस् ल्याउने त मैले छाटकाटै देख्दिनँ, उहाँहरूको धर्मै विरोध गर्ने हो, जानेकै विरोध गर्ने हो। आजसम्म मैले जतिसम्म लिडरसिप गरेँ मलाई कसैलाई केही नभनेर आफ्नो काम गरिरहेँ मैले, र भोलि पनि म भन्दिनँ। तर यहाँनिर मिसलिड गर्ने, चम्काउने, भड्काउने, हाम्रो बिचरा कमानमा बस्ने बाबा आमा भाइ बहिनीहरूलाई अहिले कन्फ्युज मोडमा हालिदिन्छ, घरि शरणार्थी भन्छ। त्यो जानी जानी हेर्नुहोस्, पढेको अनपढहरू छ यहाँनिर, पढेको अनपढहरू छ। अब त्यो सरकारले दिएको प्रकार सिएमले बाँडेको डुप्लिकेट भन्छ, शरणार्थी पट्टा भन्छ, हाम्रो जमिनमा त्यो उब्रेको जमिनमा बाहिर रङ्गिया ल्याएर राखिदिन्छ भन्छ। यो त चम्काएको होइन हामीलाई, यो हामीलाई खेलाइची गरेको होइन। लु भन्नुहोस् त, दिनु त केही पनि छैन, दिनु केही छैन। हेर्नुहोस्, हामीलाई उहाँहरूले उनीहरूलाई चम्काउनु प्रोभोक गर्नु मात्रै छ। तर म कमानवासीलाई अवेर गर्छु, सचेत गर्छु। हेर्नुहोस्, यो सबै मालिक वर्ग पनि यो चिजहरू हुँदैछ। मालिक वर्गले पैसा दिएर पनि ठाउँ ठाउँमा एजेन्सी क्रिएट गर्दैछ कमानलाई चम्काउने, कमानवासीलाई भड्काउने। तपाईँहरूले एउटा राम्रो मौका पाउनु भएको छ, हामीले पहाडवासीले एउटा राम्रो मौका पाएको छ आफ्नो जमिनको मालिक हुनु। हेर्नुहोस्, हामीले मर्दाखेरि पनि 1 रुपियाँ दिइकन लास खन्ने जमिन लिनुपर्छ, त्यस्तो अवस्थामा हामी छौँ। र अहिले भन्छ हाम्रो बाउबाजेको जमिन हो भनेर। कमानवासीलाई गएर पक्का उहाँले डेली भोग्दै गरेको कुरा भन्नुहोस् न। जो जसले भन्दैछ नि उनीहरूको त यहाँ जमिनको कागजपत्रै छैन, घरै छैन, जो चम्काउँदैछ कतिजनाको त। अब सजिलो आयो चम्कायो, त्यहाँदेखि 5 वर्षमा त हराउँछ त फेरि। र यस्तो स्थिति छ, हामी यस्तो स्थिति छ। र आज तपाईँहरूले प्रेस माध्यममा भन्छु, म आफै लागेर पनि तपाईँहरूको कमान बस्तीको बाउ बाजेले जति हामीले खेतीपाती गर्दै ल्याएको जमिन तपाईँहरूको नाममा पक्का म गरेको हुन्छु। हेर्नुहोस्, म त्यसै बोल्दैन, म जुन वचन दिन्छु म अहिलेसम्म पक्का गरेको छु। में दार्जिलिङ में हिल यूनिवर्सिटी बना, शिक्षा के क्षेत्र में आगे चल रहा है पहाड़, विकास के क्षेत्र में आगे चल रहा है पहाड़। अनि भोलि पनि म पक्का गर्छु, तपाईँहरू निश्चिन्त बस्नु। तपाईँहरूले यो जुन 5 डेसिमल होमस्टेड पट्टा देखिँदैछ, तपाईँहरूले नथाप्दा सरकारलाई काहीँ नोक्सान छैन। हेर्नुहोस्, तपाईँहरूले नथाप्दाखेरि सरकारलाई फाइदै छ, सरकारको जमिन सरकारमै बस्छ, सरकारलाई नोक्सान छैन नि, हामीलाई नोक्सान छ। तर यो थापेपछि हामी अर्को प्रोसेसमा लाग्दैछौँ। तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू मिसगाइड नहुनुहोस्, मिसलिड नहुनुहोस्। चम्काउने त चम्काइरहन्छ, चम्काउनेलाई भन्नुहोस्, चम्काउन आउँछ। तपाईँले विरोध गर्दैछ, विकल्प के छ भनेर उहाँलाई प्रश्न गर्नुहोस्। हेर्नुहोस्, हामीलाई विरोध होइन विकल्प चाहिन्छ। हेर्नुहोस्, र म विकल्पपट्टि लागिरहेको छु अहिलेसम्म, जहिले पनि म विकल्पपट्टि लागेको छु भनेको मैले जति पनि कुरा पुरा गर्दैछु र भोलि पनि कुरा गर्छु। र सत्य पनि मेरो कमानवासीलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले सबै जमिन तपाईँहरूको हुन्छ। तपाईँको एक पनि तपाईँहरूले काम गर्दै गरेको, रोप्दै गरेको फुलबारी होस्, अलैँची बारी होस्, अदुवा बारी कसैले पनि लाँदैन, अनि लानु पनि दिँदैन म। हेर्नुहोस्, म तपाईँलाई यहाँबाट ग्यारेन्टी दिन्छु, त्यो जमिनको पनि कागजपत्र तपाईँहरूको नाममा म दिलाइछोड्छु। धन्यवाद।